झापाको स्कुलमा डरलाग्दो रहस्य, शैक्षिक संस्था नै बन्दै त छैनन् अपराधको अखडा। बन्द कोठाभित्र शिक्षिकाको शंकास्पद मृत्यु। देशका लागि भविष्य निर्माण गर्ने पवित्र मन्दिरहरू, विद्यालयहरू आज असुरक्षित बन्दैछन्। साक्षरता र चेतना फैलाउने जिम्मा बोकेका शिक्षा संस्थाहरूभित्र जब कुनै अबोध नारीको लास रहस्यमय ढङ्गले फेला पर्छ, तब सम्पूर्ण राज्य व्यवस्था, प्रशासनिक सुरक्षा र समाजको नैतिकतामाथि नै ठूलो प्रश्न चिन्ह खडा हुन्छ। झापाको मेचीनगर 6 काँकडभित्ता स्थित प्रतिष्ठित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवनभित्र घटेको यो सनसनीपूर्ण घटनाले सिङ्गो देशलाई नै स्तब्ध बनाइदिएको छ। सर्लाहीको लालबन्दीकी 29 वर्षीय शिक्षिका कविता कुमारी ढुङ्गाना आफ्नै कार्यस्थलको आवासीय कोठामा मृत अवस्थामा फेला परेकी छन् भने उनका श्रीमान 30 वर्षीय रतन गुप्ता रहस्यमय रूपमा सम्पर्कविहीन बनेका छन्। सामान्य घटना झैँ देखिएको यो प्रकरण सतहमा जति साधारण देखिन्छ, भित्री तहमा त्यो त्यति नै जटिल र शंकास्पद र महिला सुरक्षाको दृष्टिले अत्यन्तै भयानक छ। एउटा विद्यालयको चार दिवालभित्र आफ्नै सहकर्मी पतिसँग बस्दै आएकी एक शिक्षिकाको यसरी प्राण जानु र घटना लगत्तै श्रीमान फरार हुनुले हाम्रो समाजमा महिलाहरू घरभित्र मात्र होइन, कार्यस्थल र जीवनसङ्गीबाट समेत कति सुरक्षित छन् भन्ने निर्मम यथार्थ बाहिर ल्याएको छ। गत वैशाख महिनादेखि मात्र अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्यापनका लागि पुगेका थिए कविता कुमारी र उनका श्रीमान रतन गुप्ता। पर्साको वीरगञ्ज 16का रतन गुप्ता र सर्लाहीकी कविताले नयाँ भविष्यको सपना बोकेर उक्त विद्यालयमा पढाउन थालेका थिए, तर उनीहरूको यो सपना धेरै टिक्न सकेन। विद्यालयका प्रधानाध्यापक दुर्गबहादुर लुइटेलका अनुसार गत साउन 5 गतेदेखि विद्यालय केही समयका लागि बिदामा थियो। विद्यालय पुनः सञ्चालनमा आउने तयारी भइरहेको सोमबारको दिन जब अन्य शिक्षकहरू सम्पर्कमा आए, तब यो कहाली लाग्दो वास्तविकताको पर्दाफाश भयो। कविता र रतन बस्ने कोठा बाहिरबाट तालचा लगाएको अवस्थामा भेटिएको थियो। उनीहरूका दुवै मोबाइल फोन अफ थिए। दिनभरि कुनै पनि किसिमको सम्पर्क हुन नसकेपछि स्कुल प्रशासनमा चिन्ता बढ्नु स्वाभाविकै थियो। तर जब साँझको करिब 4:30 बजे प्रधानाध्यापक लुइटेलको वाट्सएपमा फरार श्रीमान रतन गुप्ताको म्यासेज आयो, तब घटनाले उग्र रूप लियो। रतनले आफ्नो सन्देशमा लेखेका थिए, श्रीमती कोठाभित्र झुन्डिएको अवस्थामा फेला परिन्। मैले उनलाई अर्को कोठामा सारेको छु। मलाई डर लाग्यो र त्यसैले म त्यहाँबाट निस्किसके। अब ढोकाको तालचा खोलेर कानुनी प्रक्रिया पुरा गरिदिनुहोला। एकपटक सोच्नुहोस् त, आफ्नै श्रीमती जीवन सङ्गिनीको लास कोठाभित्र झुन्डिएको देखेपछि एउटा सामान्य श्रीमानले पहिलो प्रतिक्रिया के गर्नुपर्छ? के उसले प्रहरीलाई खबर गर्नु पर्दैन थियो र स्थानीय छिमेकी वा स्कुल प्रशासनलाई गुहार्नु पर्दैन थियो र? तर रतनले त्यो मानवीय धर्म र कानुनी दायित्व पुरा गरेनन्। उल्टै लासलाई अर्को कोठामा सारेर बाहिरबाट ताला लगाएर भागे। स्थानीयवासीहरूको बयान अनुसार आइतबार साँझ नै उनले दुईवटा ठूला झोला बोकेर विद्यालय कम्पाउन्डबाट भागेको देखिएका थिए। यसले यो घटनालाई आत्महत्या भन्दा पनि नियोजित हत्या वा चरम घरेलु हिंसाको शङ्काको घेरामा उभ्याएको छ। कुरा एक शिक्षिकाको मात्र होइन, यहाँ समस्त महिलाहरू कहाँ सुरक्षित छन्? घरमा, माइती कि कार्यस्थल? यो घटनाले नेपालमा महिला सुरक्षाको अवस्था कति दयनीय छ भन्ने कुराको खुल्ला किताब पल्टाएको छ। नारीहरू सुरक्षित बस्ने ठाउँ एउटै पनि बाँकी छैन। विवाह गरेपछि महिलाहरू पतिको घरमा असुरक्षित, माइतीमा बोझ र यदि आत्मनिर्भर बन्नका लागि बाहिर निस्किएर कर्मथलो कार्यालय वा विद्यालयमा बस्दा त्यहाँ पनि हिंसा र मृत्युको शिकार हुनुपर्ने विडम्बनापूर्ण अवस्थाको सिर्जना भएको छ। कविता कुमारी त केवल एउटा पात्र मात्र हुन् जसको जीवन यसरी खोसिएको छ, तर यसको पछाडि लुकेको सामाजिक मानसिकता र राज्यको कमजोरी सुरक्षा संयन्त्रले हरेक दिन हजारौं महिलालाई मानसिक र शारीरिक त्रासको भुमरीमा बाँच्न बाध्य पारिरहेको छ। विद्यालय जस्तो ज्ञानको मन्दिरमा जहाँ अध्यापकहरूलाई समाजका गाइड मानिन्छ, त्यही नै महिला शिक्षिका सुरक्षित छैनन् भने अन्य क्षेत्रको अवस्था के होला? आवासीय सुविधा भएका कतिपय विद्यालय तथा संस्थामा कार्यरत महिलाहरूमाथि हुने गरेका मनोवैज्ञानिक दबाव, शोषण र सुरक्षाको अभावलाई यस घटनाले उदाङ्गो पारेको छ। घरभित्र वा बस्ने कोठाभित्र जब पति पत्नी बीच विवाद।
हुन्छ, अब उसको अन्त्य यसरी नै प्राणघातक बन्ने गरेको छ। बाहिरबाट हेर्दा सामान्य देखिने जोडीहरू भित्रभित्र कति ठूलो मनोवैज्ञानिक तथा शारीरिक हिंसा लुकेको हुन्छ भन्ने कुराको गतिलो प्रमाण हो यो। नेपालमा महिलामाथि हुने धेरै जसो आपराधिक घटनाहरूलाई दबाउन वा ढाकछोप गर्न त्यसलाई आत्महत्याको रूप दिने प्रवृत्ति बढ्दै गएको छ। झुन्डिएको अवस्थामा भनिएकी शिक्षिकाको लासलाई श्रीमानले नै उठाएर अर्को कोठामा सार्नु र फरार हुनुले यो आत्महत्या होइन, सुनियोजित अपराध हो भन्ने बलियो आधार दिन्छ। घटना घटेको दिनदेखि नै झापा प्रहरीले अनुसन्धान सुरु गरेको बताएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन वालले शवको पोस्टमार्टम रिपोर्ट र फरार रहेका श्रीमान रतन गुप्ताको खोजी कार्य तीव्र रहेको बताएका छन्। तर प्रश्न यो उठ्छ कि घटना भएको दिनदेखि नै अभियुक्त भन्न सक्ने व्यक्ति फरार हुँदा प्रहरी किन समयमै सतर्क भएन? सीमावर्ती क्षेत्रहरूमा सुरक्षा कडा किन पारिएको थिएन? झापा खुल्ला सिमाना भएको जिल्ला हो। काँकरभिट्टा क्षेत्र भारतसँग जोडिएको हुनाले यस्ता घटनामा संलग्न अपराधीहरू सजिलै सीमा पार गरेर फरार हुने जोखिम सधैँ रहिरहेको छ। यदि समयमै प्रहरीले देशका सबै नाकाहरूमा रेड अलर्ट जारी गरेर खोजी नगर्ने हो भने अपराधी न्यायको दायराबाट उम्किने खतरा हुन्छ। राज्यका निकायहरू तब मात्र जागा हुन्छन् जब घटनाले मिडियामा ठूलो रूप लिन्छ वा सडकमा जनताले आन्दोलन गर्छन्। तर तबसम्म पीडित पक्षले न्याय पाउने सम्भावना धमिलिसकेको हुन्छ। झापाको यो घटनामा पनि यदि प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गरेर फरार रतन गुप्तालाई कानुनको कटघरामा उभ्याएन भने महिलाहरूमाथिको हिंसा र अन्याय झन बढेर जाने देखिन्छ। हामी कस्तो समाजमा बाँचिरहेका छौँ जहाँ एक महिला, एक शिक्षिका आफ्नो कोठाभित्र मृत फेला पर्छिन्, उनका पति फरार हुन्छन् र समाज केही दिन बोलेर चुप लाग्छ। के एउटा नारीको जीवनको मूल्य यति सस्तो छ र? महिला सुरक्षाका ठूला ठूला कुरा गर्ने अधिकार कर्मीहरू र मन्त्रालयहरूले यस्ता घटनाहरूमाथि किन ठोस कदम चालिरहेका छैनन्? विद्यालयका आवासीय कोठामा बस्ने शिक्षक शिक्षिकाको सुरक्षाको जिम्मेवारी कसको हो? के विद्यालय व्यवस्थापन समितिले त्यहाँ काम गर्ने कर्मचारीहरूको व्यक्तिगत पृष्ठभूमि, पारिवारिक सम्बन्ध र सुरक्षा अवस्थाबारे कहिले अनुगमन गर्छ? यी सम्पूर्ण प्रश्नहरूको जवाफ राज्यले दिनुपर्छ। झापाको अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको यो घटना कुनै एक व्यक्तिको मात्र व्यक्तिगत मामिला होइन। यो समग्र समाजको सुरक्षा र नैतिकता माथिको कालो धब्बा हो। कविता कुमारी ढुङ्गनाको रहस्यमय मृत्युले हामीलाई झकझकाएको छ। यदि यस घटनाको सत्य तथ्य बाहिर ल्याइएन, फरार रहेका रतन गुप्तालाई तत्काल पक्राउ गरेर कडाभन्दा कडा कानुनी कारवाही गरिएन भने यो घटना नेपालका महिलाहरूमाथि भइरहेको अन्यायको अर्को फेरि एक थान फाइल बनेर थम्किनेछ। राज्य प्रशासन र स्थानीय सरकारलाई हाम्रो स्पष्ट चेतावनी छ, दोषीलाई राजनीतिक वा अन्य कुनै पनि दबावमा उम्काउने कुरा सही हुने छैन। शिक्षिका कविता कुमारीका परिवारले न्याय पाउनै पर्छ। महिलाहरूमाथि कार्यस्थलमा हुने गरेका यस्ता शोषण, हिंसा र शंकास्पद मृत्युका घटनाहरूको निष्पक्ष न्यायिक छानबिन गरियोस्। यदि प्रशासनले यसमा ढिला सुस्ती गर्यो भने न्यायप्रेमी जनता र महिला अधिकार कर्मीहरू सडकमा उत्रन बाध्य हुनेछन्। अब मौन बस्ने दिन गए। अब न्यायको काङ्ग्रेस र कारबाहीको ढोका खुल्नै।